आदरणीय दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म निरज राज जोशी। प्रतिनिधि सभाको निर्वाचनले पुराना राजनीतिक दल नेपाली कांग्रेस र नेकपा एमाले इतिहासकै लज्जास्पद हार बेहोरेको परिणामले देखाएको छ। यद्यपि यी राजनीतिक दलका सङ्गठनहरू ग्रासरुटसम्म छन् र पनि यी दुई राजनीतिक दलले यस किसिमको परिणाम ल्याउनुलाई यो समयको माग थियो या पार्टीभित्रका केही आन्तरिक गतिविधिका कारण यस्तो भएको हो, यो एउटा बहसको विषय छ जुन पछिसम्म हुने नै छ। निर्वाचन सकिएपछि नेपाली कांग्रेसमा दुईवटा पक्षले समानान्तर गतिविधि गर्न खोजेको देखिएको छ। विशेष महाधिवेशन पक्षबाट गगन थापा सभापति भएर निर्वाचनमा गएपछि कांग्रेस इतिहासकै लज्जास्पद हार बेहोर्न बाध्य भयो भन्ने एक थरीको विश्लेषण छ भनिरहँदाखेरि विशेष महाधिवेशन पक्षधरकै केन्द्रीय कमिटिको बैठकले पार्टीभित्रको अन्तर्घातका कारण करिब 21 सिटमा पराजय बेहोर्नु परेको निष्कर्ष निकालिएको समाचारहरू बाहिरिसकेका छन्। यद्यपि कांग्रेसभित्र अहिले अब निर्वाचन सकिएपछि नियमित महाधिवेशनमा जाने तयारी भइरहँदा नियमित महाधिवेशन कसले डाक्ने, किनकि विशेष महाधिवेशनबाट निर्वाचित नेतृत्व र कार्यसमितिको आधिकारिकताका विषयमा अदालतमा विषय विचाराधीन रहेकै छ। कांग्रेसमा यो मिलन बिन्दुको प्रयासका स्वरूप समानान्तर गतिविधि भइरहेका हुन् या एकले अर्कालाई अब सकाउने हो या पार्टी फुटको तर्फ अग्रसर हो। आज हामी यिनै विषयको सेरोफेरोमा रहेर यो बसाइमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता मीन विश्वकर्मा। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। नमस्कार। अहिलेको विवाद कांग्रेसभित्रको यो आधिकारिकताको विवाद बाँकी नै छ या तपाईहरूको समानान्तर गतिविधि के का लागि?
पहिलो कुरा चाहिँ निरजजी, राजनीतिक दल प्राविधिक वा कानुनी विषयले मात्रै चल्दैन। दल चलाउन पनि र राजनीति गर्न पनि। राजनीति कानुनभन्दा र हाम्रा व्यक्तिगत मूल्य मान्यताभन्दा माथि हुन्छ। त्यसै कारण अहिले नेपाली कांग्रेस पार्टीभित्र जसरी विशेष महाधिवेशन र नियमित महाधिवेशन भनेर निर्वाचन अगाडि नै हाम्रा बीचमा रस्साकसी भयो, विशेष महाधिवेशनवाला साथीहरूले प्राविधिक विषय खोज्नुभयो, नियमित महाधिवेशनका पक्षधर साथीहरूले राजनीतिक विषय रोज्नुभयो। प्राविधिक भन्दा अझ भन्दा नियमित महाधिवेशनका पक्षधरले के भन्यो भने फागुन 21 को निर्वाचन घोषणा भइसकेकोले हामी राष्ट्रिय प्रतिस्पर्धामा जाँदैछौँ भने महाधिवेशन भन्न बित्तिकै निर्वाचन अगाडिको महाधिवेशन भनेको आन्तरिक प्रतिस्पर्धा हुन्छ।
यसलाई अझ व्याख्या गर्नुहोस् त।
त्यो आन्तरिक प्रतिस्पर्धाले हाम्रा बीचमा आन्तरिक कलह सिर्जना गर्छ। आन्तरिक कलह भएको अवस्थामा हामी राष्ट्रिय वा बाह्य प्रतिस्पर्धामा जाँदा हाम्रो पराजय निश्चित छ। त्यसैले निश्चित पराजय बोकेर कोही पनि नजाउँ। त्यसैले फागुन 21 को निर्वाचन पछि महाधिवेशन गरौँ। बरु पार्टीलाई परिचालन गर्नका लागि, गतिशील बनाउनका लागि ओडा तहसम्मको अधिवेशन गरे हुन्छ। ओडा तहको अधिवेशन गर्दा क्रियाशील भेला, सदस्यको भेला हुन्छ, साना साना टोल समितिहरूको मिटिङ हुन्छ। त्यसलाई त्यो आधारबाट सुस्त रूपमा रहेको पार्टी सङ्गठनलाई हामी चलायमान गरेर, किनभने मतदान गर्ने बुथ त ओडामै बस्छ, त्यसैले त्यहाँ चाहिँ परिचालन हुन्छ, त्यो राम्रो हुन्छ भनेर हामीले मङ्सिर 15 गतेको बैठकले पुसको मसान्तमा हुने गरेको पहिले कार्यतालिका निकाल्यौँ। नभ्याउने भएपछि हामीले त्यसलाई पर सार्यौँ र अब चुनावमा जाउँ भन्यौँ। साथीहरूले के गरिदिनु भयो भने होइन, कुनै निश्चित नेताको अनुहार वा निश्चित नेताको हस्ताक्षरबाट उम्मेदवारी र निश्चित नेताको अनुहारबाट प्रचारबाजी गर्यौँ भने हामी चुनावमा स्वतरै हुन्छौँ, खरानी नै हुन्छौँ।
सर्वनाक हार बेहोर्छौँ, सर्वनाक हार बेहोर्छौँ।
हजुर, उहाँको दुईटा भाषा थियो, स्वतर हुन्छौँ, खरानी हुन्छौँ भन्ने थियो। हामीले भन्यौँ चुनाव एउटा हार जितको ठुलो कुरा होइन। चुनावी प्रतिस्पर्धामा पार्टीभित्रलाई गाली बेइज्जती गर्ने, फलानु पार्टीको सभापति खत्तम, अध्यक्ष खत्तम, महामन्त्री खत्तम, उपसभापति खत्तम त विपक्षीले स्वाभाविक हिसाबले भन्छ। तर बाह्य प्रतिस्पर्धामा जाँदा हामी के के खराबी छ सच्याएर जाउँ, के के ठिक छ त्यो देखाएर जाउँ भनेर मैले पनि भने, म जस्तै थुप्रै नेताहरू अग्रजहरूले पनि भन्नुभयो। तर हामी त्यसमा निष्कर्षमा र टुङ्गोमा पुग्न सकेनौँ। अन्ततोगत्वा नियमित महाधिवेशन ठिक छ भनी हस्ताक्षर गर्ने साथीहरू समेत विशेष महाधिवेशनको प्राविधिक विषयमा जानुभयो। त्यसैले निरजजीले अघि भूमिकामा भन्दै गर्नुभएको के भने नेपाली कंग्रेसको अहिले बसिराखेको सानेपाको बैठकले निकालेको निष्कर्षमा करिब करिब 21 ठाउँमा 21-22 सिटमा पार्टीको अन्तर्घातका कारणले हामी पराजित हुनु पर्यो भन्नुभएको छ एक।
21 ठाउँमा
दोस्रो अर्को सबभन्दा हास्यास्पद कुरा गर्नुभएको छ, त्यसमा चाहिँ मैले धेरै यसरी चाहिँ बोल्नुहुन्छ जस्तो लागेको थिएन। 35 वर्षको पाप धुन हामीलाई 50 दिन कम भयो, त्यसकारण 35 वर्षको नेपाली कंग्रेसको विरासतलाई पापी बनाउने, त्यो चाहिँ एकदमै मलाई साह्रै चित्त दुखाएको छ।
अब यो भइसकेपछि
त्यसैले सुन्नु, म तुल्याएँ। त्यसैले मलाई के भन्छु भने अहिले पनि उहाँहरूको बैठक जारी छ। हिजो प्रवक्ताको कुरा सुनेको थिएँ, 22-25 जना साथीहरू मात्रै बोल्नु भएको छ, अरू बोल्न बाँकी हुनुहुन्छ। कृपया जो बोल्न बाँकी हुँदै हुनुहुन्छ, बीपी कोइराला, सुवर्ण शमशेर, गणेश मानसिंह, किसुनजी, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला र अहिले श्रद्धेय सम्मान्य राष्ट्रपति रामचन्द्र पौडेल, शेरबहादुर देउवाहरू जस्ता नेताहरूले बलिदानीपूर्ण सङ्घर्ष गरेर यहाँसम्म ल्याएको व्यवस्था र यो मुलुकको अर्थतन्त्रमा अहिलेसम्म पनि नेपाली कंग्रेसकै आर्थिक उदारनीतिका कारणले हामी जीवित छौँ भन्ने हो भने हाम्रो पुर्खाले गरेको कामको गौरव गरौँ, जहाँ गल्ती गरेको छ त्यहाँ सच्याइदिउँ।
त्यसलाई तपाईँहरूले पापी र पापको संज्ञा किन दिनुभयो भने तपाईँहरूको दुखेसो
त्यसैले मलाई एकदमै मलाई साह्रै दुखेको छ है एउटा कुरा। र दोस्रो कुरा अहिले के बुझ्नु पर्यो भने निर्वाचनको अगाडि पार्टी विभाजन गरेर भनेको विशेष महाधिवेशनमा 54 भने पनि 64 भने पनि 84% भने पनि पार्टी सभापति जानु भएन, 2 उपसभापति जानु भएन, 7 सहमहामन्त्री जानु भएन, 1 कोषाध्यक्ष जानु भएन, होइन चुनावमा होइन, विशेष महाधिवेशनमा जानु भएन होइन, 167 जनाको केन्द्रीय कार्य समितिमा 133 जना जानु भएन भने त्यसरी नगइसकेपछि स्वाभाविक हिसाबले पार्टी अन्तर्कलहमा गयो।
जानु भएन कि टिकट दिइएन?
त्यसैले यो अन्तर्घातका कारणले चुनाव हार्या होइन है, यो चाहिँ कि बाह्य परिवेशका कारणले हो कि अन्तर्कलहका कारणले हो, अन्तर्कलहका कारणले हो,
अघि तपाईँले भने जस्तै यो विशेष महाधिवेशन पक्षधरले शेरबहादुर देउवाको अनुहार र त्यो कार्यसमिति लिएर निर्वाचनमा गयौँ भनेपछि हार्छौँ भनेर उहाँहरूले अनुहार परिवर्तन गर्नुभयो, कार्यसमिति परिवर्तन गर्नुभयो र उहाँहरूले हार बेहोर्नु पर्यो।
त्यही कारण
त्यो परिणाम तपाईँ हामी समक्ष छ।
छ।
भनेपछि यसले तपाईँहरूलाई अब पार्टीभित्र आवाज बुलन्द बनाउनलाई सहज भएको आजको मितिमा, त्यसकारण तपाईँहरू समानान्तर गतिविधिमा हुनुहुन्छ भनेर भन्यो भने
होइन होइन, त्यो अहिले हामीले पार्टीको हार र जितको विषयलाई ठुलो विषय बनाएका छैनौँ। किनभने एउटा फुटबल टिम अथवा भलिबल टिमले कुनै एक म्याच या एक टुर्नामेन्ट हार्दैमा पार्टी सिद्धिँदैन। नेपाली कांग्रेस पार्टी यो मुलुकको सबैभन्दा जेठो पार्टी र यसैले चाहेको व्यवस्था छ, यसैले चाहेको अर्थनीति छ, यसैले चाहेको सामाजिक र चाहिँ सुरक्षा नीति छ भने अहिले हामीले सङ्ख्या गणितीय हिसाबले, प्राविधिक हिसाबले, कानुनी हिसाबले मात्रै हाम्रो संसदमा सिट सङ्ख्या कम भएको हो। नेपाली कंग्रेसको उपादेयता, नेपाली कंग्रेसको ऐतिहासिक पृष्ठभूमि, नेपाली कंग्रेसको सम्भावित कार्यनीति र रणनीति सबै कुराले कांग्रेस अहिले पनि सान्दर्भिक छ, अहिले पनि आवश्यक छ। तर नेपाली कंग्रेसभित्रको आधिकारिक नेतृत्व को हो भन्ने विषयमा अहिले विवाद छ। किन विवाद छ?
तर विशेष महाधिवेशनले तपाईँहरूको नेतृत्व चयन गरेर निर्वाचन आयोगले आधिकारिकता प्रदान गरेर तपाईँकै समूहमा हिजो रहेकाहरू पनि गगन थापाको सिग्नेचर सहितको टिकट लिएर निर्वाचन लडेर आइसकेपछि फेरि आधिकारिकताको विवादको रडाको मचाउनु चाहिँ कतिको सान्दर्भिक विषय हो?
हो विशेष हो यहाँनिर होइन, धेरै धेरै छ जानुभयो, यसो छ, रहन्छ रहन्छ रहन्छ। यसो गऱ्यौँ हामीले यसो गऱ्यौँ। हामीले के भन्यौँ भने माघ 2 गते होइन, माघ मसान्त 1 गतेसम्ममा, पुस 1 गतेसम्ममा के अरे मसान्तसम्ममा उहाँहरूले रातिसम्ममा महाधिवेशन, विशेष महाधिवेशन टुङ्ग्याउनु भयो। 1 गते उहाँहरूले व्यवस्था के के मिलाउनु भयो र 2 गते उहाँले निर्वाचन आयोगमा गएर अध्यावधि गरिदिनु होला भनेर निवेदन दिनु। अध्यावधि भने के भने यो नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको विशेष महाधिवेशन भयो, यो महाधिवेशनमा अब शेरबहादुर देउवा होइन गगन थापा सभापति हुनुभएको छ र हाम्रो कार्य समिति यो हो भनेर उहाँले दिनुभयो। के सिम्पल कुरा गरौँ, कुनै ब्याङ्कमा निरजजी या मेरो ब्याङ्क खातामा केवाइसी भर्छौँ होइन, केवाइसी भर्नका लागि केवाइसी भर्ने सम्बन्धित व्यक्ति चाहिन्छ होइन, अर्को व्यक्तिले केवाइसी भर्दैन पाउँदैन। भने शेरबहादुर देउवा पार्टी सभापति हुनुहुन्छ भन्ने कुरा बिहानसम्म मै छु, त्यहाँ बैठकमै मै छु, काङ्ग्रेसको प्रतिनिधि म नै हो प्रतिनिधि गएको, सभापति जीवित हुनुहुन्छ, कार्यवाहक सभापति सानेपामा बैठक चलेको दिनाहुँ देखिरहनु भएको छ। तर बिहान 9 बजे म जाँदैछु, मैले अस्ति यो कुरा अलिकति विवादित पनि भयो, कार्यवाहक प्रमुख निर्वाचन आयुक्तसँग भएको संवाद मैले बाहिर भने एउटा मिडियामा, 9 देखि 10 सम्म म उहाँसँग छु, 11 देखि 12 सम्म कार्यवाहक सभापति पूर्णबहादुर खड्का, शेखर कोइराला लगायत नेपाली कङ्ग्रेसका 122 जना पदाधिकारी सदस्यहरू, प्रमुख निर्वाचन आयुक्त र सदस्यहरूसित संवादमा हुनुहुन्छ। हाम्रो यस्तो भएको छ है, अन्तर्कलह भएको छ, केही साथीहरू विशेष महाधिवेशन भनेर आउँदै हुनुहुन्छ, तपाईँहरू गल्ती नगरिदिनु होला, कानुनले के भन्छ त्यो अनुसार तपाईँले टुङ्ग्याइदिनु होला भनेर उहाँहरू 12 बजे निस्किनुभयो। 1 बजे सर्वदलीय बैठक थियो, पार्टीको तर्फबाट मै उपस्थित भएँ। 1 बजे बैठक सकिएर 2 बजे बैठक सकियो, म फर्केर सानेपा गएँ। यतातिर गगन थापा विश्वप्रकाश शर्माजीहरूले बुझाएको जुन निवेदन बुझाउनु भएको, बसी बसी अर्को पक्षलाई सोद्धा पनि नसोधिकन थपक्क आधिकारिकता दिदिएपछि कम्तीमा निर्वाचन आयोगले छानबिन गरेर बुझेर सम्बन्धित पक्षलाई बोलाएर, जस्तै सिम्पल कुरा गर्नु, तपाईँको केवाइसी बदल्ने भनेर म्याडम जानुभयो भने अथवा छोरा गयो छोरी गयो भने के भन्छ भने एकल गरेर हजुरको केवाइसी परिवर्तन गर्न छोरालाई पठाउनु भयो हो अथवा चाहिँ तपाईँको अफिसको स्टाफ पठाउनु भयो हो भनेपछि फलान नामको स्टाफ पठाएको छु, पक्का हो हो भनेपछि बल्ल केवाइसी चेन्ज हुन्छ।
त्यतिखेर त गगन थापाहरूले तपाईँहरूलाई स्टाफ बनाइसक्नु भएको थियो होइन र?
होइन, मैले बुझिसकेँ, होइन होइन होइन, मैले भनेको होइन थिएन।
तपाईँहरूले गगन थापालाई स्टाफ भनिरहनु थियो है।
उहाँहरूले के गर्नुभयो भने पुरानो कार्य समितिको कोही पनि नराखिकन, जस्तै मूल त सभापति शेरबहादुर देउवा हो, कार्यवाहको चिठी उहाँले पाउनु भएको छ, उहाँ महामन्त्री भएर जानुभएको भए फेरि अद्यावधि गर्दा शेरबहादुर देउवालाई टाउकोमा राखेर, कार्यवाहक सभापतिलाई दोस्रोमा राखेर, शेखर कोइराला लगायत अरू नेतालाई
अब यति कुराहरू भइसकेपछि आजको मितिमा आधिकारिक काङ्ग्रेस को हो?
हो। अब म भन्दैछु। त्यसैले मैले निरजजी मैले के भन्नेछु भने म सामान्य कानुनको विद्यार्थी पनि भएको नाताले दुवै पक्षलाई बोलाएर छलफल गरी टुङ्ग्याउनु पर्ने विषयमा निर्वाचन आयोगले बदनियतपूर्ण ढङ्गबाट, बदनियत भन्छु किनभने एक पक्ष खोज्दै नखोज्नु भनेको बदनियत हो, बदनियतपूर्ण ढङ्गबाट एक पक्षलाई आधिकारिकता दिएको भनी निर्णय गरेकोले नेपाली कांग्रेसलाई यसले अन्याय भयो, अत्याचार भयो, मार पर्यो, त्यसैले हामीले न्याय पाऊँ भनेर हामी सर्वोच्च अदालतमा गएका छौँ। त्यसो भए अब के रह्यो त भन्दा निर्वाचन विशेष महाधिवेशन विवादमा परेको कुरा कांग्रेसका माइनुटले प्रश्न गर्छ, निर्वाचन आयोगको निर्णय विवादमा परेको कुरा सर्वोच्चमा परेको रिटले प्रस्ट्याउँछ भने अब सर्वोच्च अदालतले रिट निवेदनमा फैसला नगरुन्जेलसम्म नेपाली कांग्रेसका दुईटा पार्टी होइन, दुईटा पक्ष छन्। हेर्नु न, यसरी बुझौँ, दुई पार्टी छ भन्ने बाहिर बजारमा हल्ला छ, होइन, दुई पक्ष छन्। एक पक्षले शेरबहादुर देउवा सभापति, कार्यवाहक सभापति पूर्णबहादुर खड्का भन्छ, अर्को पक्षले सभापति गगन थापा, उपसभापति विश्वप्रकाश र पुष्प भूषाल भन्छन्। त अब यसको निष्कर्षमा कहाँ जानुपर्छ त भन्दा दुवै पक्षले मलाई लाग्छ अब राजनीतिक विषय आउँछ, यो प्राविधिक विषय सक्यो। अब राजनीतिक विषय के हो भने यदि भोलि निर्वाचन आयोग सर्वोच्च अदालतले शेरबहादुर देउवा नेतृत्वको लागि नै पार्टीलाई आधिकारिकता ठान्यो भने पनि विशेष महाधिवेशनबाट आएका 50% भन्दा बढी साथीहरूको उपस्थिति बिना कांग्रेस सिङ्गो हुँदैन।
आधिकारिक ठान्यो भने
एक गगन थापाजीहरूकै नेतृत्वलाई सर्वोच्च अदालतले फेरि कायम गरिदिएछ भने पनि पार्टीभित्रको 80% केन्द्रीय सदस्यहरूलाई बाहिर राखेर वा विशेष महाधिवेशनमा नगएका 46% भनिएका साथीहरूलाई बाहिर राखेर फेरि पनि पार्टी चल्दैन। त मुख्य कुरा के भने
त्यसो भन्यो भने चाहिँ नेपाली कांग्रेस फुटको सङ्घारमा पुग्दैछ भनेर भन्नु पर्यो आजको मितिमा।
होइन होइन होइन, फुटको सङ्घारमा त छ नै, त्यो फुटको सङ्घारबाट सबैलाई गेटबाट भित्र लैजाने कुरामा अब हामी सबैको प्रयत्न हुनुपर्छ।
तपाईँ कानुनको विद्यार्थी भएको हुनाले पनि एउटा प्रश्न तपाईँ समक्ष राख्न मलाई मन लागेको कि यदि सर्वोच्च अदालतले शेरबहादुर देउवा नेतृत्वको कङ्ग्रेसलाई नै आधिकारिक मान्यो, त्यो कार्य समितिलाई नै आधिकारिक मान्यो भने निर्वाचन हुँदै गर्दा गगन थापाको हस्ताक्षरमा तपाईँको पार्टीबाट नेताहरू प्रतिस्पर्धामा आए, त्यो निर्वाचनको वैधतामा प्रश्न उठ्छ कि उठ्दैन भोलिको दिनमा?
उठ्दैन, उठ्दैन। किन उठ्दैन भने कुनै पनि विवादित विषयमा तत्काल सम्पन्न गरिसकेको, जस्तै एकछिनको लागि त हामी धेरैवटा अभ्यास छ, विद्युत प्राधिकरणको एमडी कहिलेकाहीँ हामी 6-6 महिना 3-3 महिनामा बदल्छौँ नि होइन, तर ऊ एमडी विवादमा पर्छ, मुद्दा जान्छ, तर उसले एमडी भएर एमडी हो भनेर गरेका सबै निर्णयहरू चाहिँ वैध हुन्छन्।
गरेका निर्णयहरू भन्नु खोज्नु भएको निर्वाचनको अवधिसम्म आधिकारिक कांग्रेस गगन थापा थिए, निर्वाचन सकिसकेपछिको अब सर्वोच्च अदालतले निर्णय गरिदिइसकेपछि जे हुन्छ त्यो चाहिँ आधिकारिक हुन्छ भन्नु पर्यो।
एकछिन हामी होइन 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 हामीले के भन्यौँ, होइन हामीले यसो भन्यौँ, त्यो माइन्युट शेरबहादुर देउवाको हस्ताक्षरको माइन्युट पठाउने बेलामा पनि हस्ताक्षर कसको पठाउने भन्ने बेलामा म कार्यवाहक, म त ड्राफ्ट गर्नेवाला, कार्यवाहक सभापति पूर्णबहादुर खड्का, त्यस पछाडि महामन्त्री गगन थापा, तिनजना बसेर यहाँ नाम कसको लेख्ने भन्दा अहिले शेरबहादुर देउवाकै लेख्ने भनेर सहमति, एकदम मुस्कान सहितको सहमतिमा।
त्यो समानुपातिको खण्डमा।
त्यो समानुपातिक होइन, त्यति बेला समानुपातिक र प्रत्यक्ष भन्ने नै थिएन। निर्वाचन आयोगमा उम्मेदवारी मनोनयन पत्र दर्तामा, दर्ता पत्रमा कसको मनोनयन पत्रमा कसको हस्ताक्षर रहने भन्ने सम्बन्धमा नेपाली कांग्रेसका पार्टी सभापति श्री शेरबहादुर देउवाको हस्ताक्षर रहने निर्णय गरिएको छ भनेर पठाएका छौँ, होइन?
ओके,
त्यसमा सुन्नु, सहमतिबाट पठायौँ। त्यसैले त्यसमा के हुँदो रहेछ भने एकछिन उहाँ सभापति, म प्रश्न म आउँदैछु, मलाई सक्न दिनु भने प्रश्न हुन्छ।
होइन यहाँनिर नि अलिकति कन्फ्युज किनकि समानुपातिकमा चाहिँ शेरबहादुर देउवाको हस्ताक्षरमा तपाईँहरूले गर्नुभएको छ, तर प्रत्यक्षतर्फ फेरि गगन थापामा गएको छ।
म निरजजी, मलाई म 1 2 3 1 2 3 गरिदिन्छु, म सुन्नु 1 2 3 भनिदिन्छु।
तपाईँ भन्नुहुन्छ कि शेरबहादुर देउवाको हस्ताक्षरमा मनोनयन दर्ता गर्ने।
त्यति बेलासम्म त्यो भनेको मङ्सिर 15 को निर्णय हो, होइन? त्यति बेला मङ्सिर 15 को निर्णयले पुस मसान्तको कार्यतालिका पनि त थियो नि त, हो।
राइट।
त्यसैले सबै उम्मेदवारीहरू चाहिँ विशेष महाधिवेशन हुन्छ भन्ने परिकल्पनै थिएन, हो। त्यसो भए चाहिँ अब सभापति शेरबहादुर देउवाकै हस्ताक्षरबाट चुनाव लडिन्छ भन्ने थियो। तर त्यसले के बुझायो भने कसको हस्ताक्षरमा चुनाव लड्ने भनिसकेपछि सभापति भएकोले सो त फलानाको हस्ताक्षर चल्ने भन्ने त होइन रहेछ नि त, किन निर्णय गर्नुपर्दो रहेछ। त त्यो निर्णयमा हामीले सम्मान साथ शेरबहादुर देउवाको राख्यौँ। त्यसमा गगन थापा महामन्त्रीको राखेको भए पनि हुन्थ्यो, उपसभापति धनराज गुरुङको राखेको भए पनि हुन्थ्यो, अर्का महामन्त्री विश्वप्रकाश शर्माको राखेको भए पनि हुने रहेछ। होइन, निर्वाचन आयोगमा प्रतिनिधि खटाइ पठाएको हुनाले मीन विश्वकर्माको राखेको भए पनि हुने त रहेछ नि त। त्यसैले तत्काल के रह्यो भने विशेष महाधिवेशन पक्षधर साथीहरूको चाहिँ शेरबहादुर देउवाको हस्ताक्षर लिएर हामी चुनावमा गयौँ भने चाहिँ हामी पार लाग्दैन भाइ भन्ने उहाँहरूको आरोप, आशंका, विवाद रह्यो। त्यसो भइसकेपछि अन्तिममा विशेष महाधिवेशन उहाँहरूले गर्नुभयो। 30 गते पुस 30 गते राति हामी बिचमा एउटा सहमति भयो, के गर्ने विशेष महाधिवेशन रोक्नका लागि भनिसकेपछि उहाँहरूलाई वार्तामा केही साथीहरू पठाउनु भयो। अहिलेको प्रवक्ता महामन्त्री गुरुराज घिमिरे लगायत साथीहरू आउनुभयो। आइसकेपछि शेरबहादुर देउवाले के भन्नुभयो भने म यसै पनि बाहिरिँदै गरेको, उसै पनि बाहिरिँदै गरेको, मलाई मात्रै तिमीहरूले बर्खास्त पनि नगर र तिमीहरू पार्टी फुटाएर पनि नजाऊ। यो गर्दा के गर्नुपर्छ भनिसकेपछि उहाँहरूले सुरु सुरुमा दुई चारवटा मागहरू थियो, पछि अन्तिममा लिस्ट बनाउँदै जाँदा 8वटा पुग्यो। 8वटा पुग्ने मध्येमा शेरबहादुर देउवाले चुनाव पनि नलड्ने र हस्ताक्षर पनि पूर्णबहादुरलाई दिनुपर्ने भन्ने थियो। त्यो पनि उहाँहरूले मानिदिनु भयो। मानिसकेपछि अब मिल्यो होला भन्ने थियो, तर मिलेन छ, भिडले मानेन, उहाँहरूले पनि कन्ट्रोल गर्न सक्नु भएन होला सायद। भृकुटी मण्डपबाट नयाँ कार्य समिति बन्यो। तत्पश्चात यहाँले भने जस्तो पार्टी चाहिँ दुई पक्ष भयो भन्छु म, दुईटा पार्टी भन्दैन, किनभने चुनाव चिन्ह एउटै छ, झन्डा एउटै छ, हामी दुवैले नेपाली कांग्रेस भनेका छौँ, दुवैले केन्द्रीय सदस्य भनेको हुनाले, दुवैले केन्द्रीय कार्य समिति भनेको हुनाले दुई पक्ष छ।
त्यतिखेर त कङ्ग्रेस घिउ चाहिँ कसको भागमा बढी पार्ने भन्नेमा मात्रै थियो।
अब सुन्नु, अब हामीलाई के सङ्कट भयो भने 2 गते 2 बजे दिउँसो निर्वाचन आयोगले गगन थापालाई अद्यावधि गरेर आधिकारिकता दिएपछि अब शेरबहादुर देउवा नेतृत्वमा सबै नेताहरू त्यही हुनुहुन्छ। अब रुखको दाबी गरेर हामी 4 गते बिहान अदालत पुगेका छौँ, होइन त, अदालतमा गएका छौँ भने अब के गर्ने त, 6 गते के गर्ने, अब के गर्ने भनेपछि अब रुख दाबी गरेको छ, रुखको विरुद्ध जान सकिँदैन हो, कांग्रेस हुँ भनेको छ, कांग्रेस विरुद्ध जान सकिँदैन, अर्को दल बनाउने अवस्था छैन भने यति बेला के गरौँ भने चुपचाप रुख साप के गरी हुन सक्छ त भनेपछि त्यो संवादबाट हुन सक्छ।
राइट, 6 गते मनोनयन छ।
संवाद कसले गर्ने त भनेपछि यहाँ तपाईँलाई म आज नाम पनि भनिदिन्छु। त्यो बेला रमेशजीले गर्नुहोस्, रमेशजीले अस्ति अस्ति गरिरहनु भएको छ भनेर रमेश लेखक र म सँगै बसेका थियौँ। रमेशजीले के भन्नु भने म त असफल भइसकेँ, मेरो संवाद त असफल भयो, अब म गर्दैन भन्नुभयो।
ओके,
त्यसो भनिसकेपछि कोही पनि वार्तामा जान तयार नभइसकेपछि राति 9:30 बजी म चाहिँ निस्केर म हिँडेँ, मेरो कुरा राखिसकेँ हिँडेँ भनेर मैले 3टा अप्सन राखेको थिएँ, त्यसमध्येको एउटा यो अहिले कार्यान्वयन भएको अप्सन हो। निस्किसकेपछि राति 11:30 बजीदेखि वार्ता सुरु भयो र वार्तामा केही नेताहरू जानुभयो, दुई अरू नेताहरू जानुभयो, शेखर दाईको प्रतिनिधि आउनुभयो, शेरबहादुर दाईको प्रतिनिधि आउनुभयो, गगनजीको प्रतिनिधि आउनुभयो। र अब के भनियो भने समानुपातिकको नाम लिस्ट यथावत कायम राख्ने देउवाको हस्ताक्षरको, अब प्रत्यक्षमा आयोगले नै तपाईँलाई मानेको हुनाले तपाईँ नै सही गर्नुहोस्, तर उम्मेदवारी सबै मिलाएर दिनुहोला भनेपछि ओके भनेर अनि साथीहरू जानुभएको।
जे छ त्यही गर्ने।
त्यसैले त्यहाँ के भयो भने दुई पक्षका बीचमा रुख चुनाव चिन्ह लिएर नेपाली कांग्रेसको अपनत्व लिएर दुवैले निर्वाचनमा जाने र प्रतिस्पर्धा गर्ने भन्ने सहमति भयो।
तर त्यसो भइरहँदाखेरि तपाईँले भन्नुहोस्, सानेपामा जारी केन्द्रीय कार्य समितिको बैठकले विशेष महाधिवेशन पक्षधर नै भनौँ कि 21 सिटमा अन्तर्घात भयो भनिरहँदाखेरि त्यो अन्तर्घात त तपाईँहरूले गर्नुभयो, आरोप त त्यही हो नि त, होइन?
दुईटा कुरा चाहिँ मैले खण्डन गरिसकेँ। दुईटा कुरा के भने आदरणीय पार्टी सभापति उपसभापतिहरूलाई नै सबै पक्षलाई मेरो अनुरोध के छ भने अन्तर्घातले चाहिँ कति बेला हुन्थ्यो भन्दा बाहिर हेर्दा पार्टी एक जस्तो ठ्याक्कै देखिएको जस्तो 79मा 74मा होइन 70मा 64मा हामी एक थियौँ, पार्टी विभाजित थिएन।
विभाजित पार्टी पनि 64मा एक भएर लड्या हो, 70मा पुरै एक थियौँ होइन, पछि पनि एक, 79मा पनि एक थियौँ। तर यति बेला चाहिँ हामी अन्तर्घात होइन कि अन्तर्कलहका कारणले भयो। किन भयो भने चुनावी मञ्चमा सँगै बस्ने अवस्था समेत पनि ठाउँ ठाउँमा सिर्जना भएन, अवस्थै रहेन। किनभने एकले अर्कोलाई हामीले
शब्दको प्रयोग के गर्ने त्यो शब्दजाल ल, तर भएको त फेरि अन्तर्घातै हो नि त।
अन्तर्कलहले हो, अन्तर्घातले होइन, अन्तर्कलहले। बरु अन्तर्घात गरेको देखिन्छ कि, थाहा पाउँछन् कि, अथवा त्यस्तो आरोप लाग्छ कि भनेर बरु हिँड्न नभ्याउनेहरू पनि हिँडे, हिँड्न नमिल्नेहरू पनि हिँडे, बोल्न नमिल्नेहरू पनि बोले, बोल्नलाई अपमानित भएको थियो र पनि लाचारी भएर हिँडे,
त्यही त अहिले कांग्रेस र एमालेमा के छ भन्दा जुलुसमा जति सहभागी थियो त्यतिले पनि भोट हालेनन्, किनकि उनीहरू पनि हिँड्दाखेरि चाहिँ सँगै हिँड्दै, अनुहार चाहिँ यो आएको छ कि छैन भनेर सङ्गठनले भोलि मूल्याङ्कन गर्ने आधारमा, तर भोट चाहिँ जुलुसमा हिँड्नेले पनि हाल्ने आफ्नो उपयुक्त क्यान्डिडेटमा।
हालेन। हो हो। हामी पहिले के यसो थोरै थोरै फरक चाहिँ के रह्यो भने निरजी, पहिले हामी चुनावमा के गर्थ्यौँ भने विपक्षी पार्टीलाई पनि फकाउनलाई सुटुक्क सुटुक्क राति राति घर घरमा जान्थ्यौँ। यो पार्टीको फलानु पार्टीसँग रिसाएको छ, यसले अलिकति हामीलाई माया गर्छ, अलिक यो लोयल छ, यो एमाले भए पनि काङ्ग्रेससँग अलिक नजिक छ, माओवादी भए पनि काङ्ग्रेससँग अलिक नजिक छ, यो स्वतन्त्र छ तर हामीलाई भोट हाल्छ कि भन्ने आशले हामी लुकी लुकी जान्थ्यौँ र उनीहरूलाई फकाउँथ्यौँ। तर यसपटक के भयो भने मञ्चैबाट एक पक्षलाई गाली गर्ने काम भयो होइन, तिमीहरू भ्रष्टाचारी, तिमीहरूलाई निकाल्यौँ, यो निकाल्यौँ, त्यो निकाल्यौँ, ऊ निकाल्यौँ, यसरी आयौँ, यसरी विशेषमा अब बदलियौँ कांग्रेस भन्ने भयो।
ओके,
अब बदलेको भने के बदलेको हो? बीपीको प्रजातान्त्रिक समाजवाद बदलेको हो कि के बदल्यौँ त भन्दा सुन्नु हो भनेको छ।
यसो हेर्दाखेरि मन र मत दुवै बदलिएको छ भन्ने परिस्थिति देखियो होइन।
तर सुन्न, शेरबहादुर देउवालाई पुरै नेपालको नालायक नेता बनाएको छ, अनि शेरबहादुर देउवाका निकट जति जम्मै लगेर पदाधिकारी बनाएको छ। हेर्नु त गजब छ नि होइन, शेरबहादुर देउवासँग निकट रहेका
तिनीहरू निकट हुन् कि उनीहरूलाई तपाईँहरूले अब शब्द कतिको जायज रहला, तपाईँहरूले अवसरवादी भन्न खोज्नु भएको?
होइन, अवसरवादी त हामी किन भन्छौँ र, एउटै पार्टीभित्र हो, अरू पार्टी छोड्या पनि होइन, पार्टी तोड्या पनि होइन। तर हो चाहिँ के भने शेरबहादुर देउवाले विश्वास गरेर बनाएका नेताहरू कोही पारिवारिक रूपले नजिक छन्, कोही योगदानका हिसाबले नजिक छन्, कोही विचारको हिसाबले नजिक छन्, कोही सहकार्यको हिसाबले, कोही जिम्मेवारीको हिसाबले निकट थिए। त शेरबहादुर देउवा एक्लै खराब हो त? जस्तो म पनि शेरबहादुर देउवासँग नजिक रहेर काम गरेँ, उहाँको विभागीय प्रचार विभागीय प्रमुख भएर काम गरिरहेको छु होइन। त खराब हुँदा त मसँगैको साथी सबै असल हुने, तर म चाहिँ कसरी खराब हुने हुन्छ त भने बदलेको हो भने त पुरै अर्का नयाँ मान्छे ल्याउनु पर्थ्यो होइन त।
ओके,
कोही पराजित भएका, कोही शेरबहादुर देउवासँग काम, सबै ती मानिस गएर गगनजी पनि र विश्वजी पनि त महामन्त्री हो नि।
अब चाहिँ कांग्रेसमा के हुन्छ त्यसो भए? नियमित महाधिवेशनमा तपाईँहरूको एजेन्डा के हो र विशेष महाधिवेशन पक्षधरलाई तपाईँहरूले दिइरहेको सहमति र सहकार्यको इस्युहरू के छन्?
यसो छ, अहिलेसम्म हामीले सहकार्य गऱ्यौँ र आरोप पनि म चाहिँ उहाँहरूले जे जे आरोप लगायो नि म आरोप लाउन चाहदिनँ। विश्लेषण गरेर हेर्दा पुराना स्थापित मुलुकका लागि र जनताका लागि लडेका नेपाली राजनीतिक दलहरूप्रति बाहिर विभिन्न किसिमका डिजिटल प्लेटफर्म अथवा साइबरको माध्यमबाट उनीहरूलाई अपमानित, बेइज्जती र उनीहरूको चाहिँ हुर्मत लिइसकेका थियो। नेपालको प्रहरी प्रशासनको गएको भदौ 23 र 24 गते नै हुर्मत लिइसकेका थियो। राज्य संयन्त्रहरू सबैको धुकधुकी लिइसकेका थियो। त्यस्तो बेलामा हुने निर्वाचनमा ठिकै छ, मुलुक बच्छ, संविधान बच्छ भने भाग लिउन त भनेर मात्रै बाध्यात्मक परिस्थितिमा दलहरूले भाग लिएको परिवेशमा पनि अहिले जे आयो त्यो बाह्य परिवेश पुरै खराब भइसकेको थियो। तर हामी भित्री परिवेश अलिक मजबुत भएको भए योभन्दा अलिक बढी सेट जित्थ्यौँ। त्यसो भएको हुनाले अहिले आरोप नलगाउँ, देशी विदेशी बाह्य आन्तरिक सबै परिवेशले गर्दा हामी यो परिणाम, किन 64मा नि हल्का हल्का भोगेकै हो। 64मा हामीले 22% ल्याएको थियौँ, अहिले हामी 16% 17%मा गयौँ। त्यसैले अहिले पनि हामी त्यति नराम्रो भइहालेका छैनौँ, एक चुनाव हारेका हौँ। अब हामी पार्टी मजबुत भएर जानुपर्छ, त्यसको भनेको मिल्नुको विकल्प छैन।
मिल्नुको विकल्पमा नेतृत्वमा हिजोकै नेतृत्वलाई तपाईँहरूको पक्षले अगाडि लिएर मिल्न खोज्नु भएको कि विशेष महाधिवेशनले स्थापित गरेका नेतृत्वहरूलाई अगाडि लिएर जान खोज्नु भएको?
मैले सुन्नु, फागुन 21मा निर्वाचन सम्पन्न भयो, तर चुपचाप थियो। चुपचाप रुखसाप त ठिकै थियो, काङ्ग्रेसले चुपचाप रुखसाप गर्यो, बाँकीहरूले चुपचाप घन्टी छाप गरे। हामी चुपचाप रुखसापवालाको सङ्ख्या सानो भयो, मात्रै 38मा पुग्यौँ हामी। त अब चुपचापै बसिरहने त सानेपामा बस्ने साथीहरूले अधिवेशन भन्नुहुन्छ, सानेपा बाहिर बसेकोले वैशाखमा पहिले अधिवेशन तोकेको छ। त अधिवेशन हुन्छ चाहिँ कसरी त भनेपछि मैले अस्ति नै मिडिया मार्फत नै केही कुराहरू, सत्य कुराहरू बाहिर भनिदिएँ, त्यसले एक खालको खलबल छलफल ल्यायो। मैले दुई सभापति हुनुहुन्छ भनिदिएँ होइन, दुई सभापति भनेपछि को हो अर्को सभापति को भनेपछि म हो नि भनेर पूर्णबहादुर खड्का निस्किनु भयो। अर्को सभापति खोइ भन्दा सिङ्गापुर हुनुहुन्छ भन्ने भयो, अर्को सभापति खोइ गगन थापा बैठकमा हुनुहुन्छ भन्ने भयो। भनेपछि अब बल्ल ए चुनावपछि सबै सकियो भनेको त होइन रहेछ, कुरा त रहेछ भन्ने भएपछि अहिले समानान्तर बैठक बस्न सुरु भएको छ।
रहेछन् यिनीहरू सब।
अनि सानेपा बैठक बस्ने साथीहरूले संवाद सुरु गर्नुभएको छ।
अब यसो नि मेरो एउटा जिज्ञासा नि, तपाईँहरू यसो भनिरहँदाखेरि मानव भोलिको दिनमा गगन पक्ष या विशेष महाधिवेशन पक्ष र 14औं महाधिवेशन पक्ष होइन, त्यो पक्ष एकै ठाउँमा बस्ने मिलन बिन्दु चाहिँ के हुन्छ?
अब सुन्नु म भन्दैछु होइन, त्यो के हुन त के सुन्नु सुन्नु के होइन के यसो छ यसो छ यसो छ
त्यो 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 कमिटी भङ्ग गरेर आयोजक कमिटी भएर बस्छ कि विशेष महाधिवेशनलाई नै स्वीकारेर गगन थापाको नेतृत्वमा तपाईँहरू सानेपा पुग्नुहुन्छ कि अब सभापति त उहाँ त लगभग छोडिसके भन्नुभएको छ, उपसभापति हिजोका उपसभापति कार्यवाहक उपसभापति पूर्णबहादुर खड्काको नेतृत्वमा बैठक बस्छ के हो कि तपाईँ अहिलेसम्मको बैठक बस्ने गरिकन ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीको अध्यक्षतामा सुरुमा बस्ने गरिकन कङ्ग्रेसले पनि ज्येष्ठ सदस्यलाई एउटा अन्तरिमकालीन व्यवस्था गरेर अगाडि बढ्ने के हुन्छ?
त्यो बेला त सुन्नु सुन्नुहोस् है, मेरो अनुरोध म 1 2 3 यसो गरौँ यसो गरौँ यसो गरौँ मान एकदम मैले यो सोचेको थिएन, यो उपाय पनि भन्नुभयो। म तपाईँलाई भन्छु, पहिलो कुरा चाहिँ उद्देश्य तयार गर्ने हो। उद्देश्यपछि अनि प्रक्रियामा जान्छौँ होइन। उद्देश्य भनेको सबैको सानेपा नै जाने हो है।
एक्ज्याक्टली।
सानेपा बाहिरको काङ्ग्रेसको परिकल्पना गर्न सकिँदैन अहिले है। भोलि बाध्यात्मक परिस्थितिले के बनाउँछ पछिको कुरा, तर मेरो मस्तिष्कमा मेरा साथी सङ्घी र आदरणीय नेताहरूको संवादमा सानेपा बाहिरको काङ्ग्रेसको परिकल्पना छैन।
सानेपामा त फेरि गगन थापाहरू हुनुहुन्छ त।
सुन्नु त, भन्दैछु त, त्यो भनेकै त मिल्ने भने हो। त त्यो मिल्दै गर्दा हिजो सानेपामै बसेर वैशाख मसान्तमा राष्ट्रिय महाधिवेशन 15औं राष्ट्रिय महाधिवेशन तयार गरे हो। त्यसमा गगनजीको नि हस्ताक्षर छ, विश्वप्रकाशजीको नि हस्ताक्षर छ, त्यसमा पुष्पा भूषालको नि हस्ताक्षर छ। भने उहाँहरूले गरेकै हस्ताक्षरमा संयुक्त बैठक बसेकोलाई अब के गर्ने? तपाईँहरू केही दिन भृकुटी मण्डपमा गएर अलिअलि अतिरिक्त क्रियाकलाप गरेर आउनु भएको छ होइन।
अतिरिक्त क्रियाकलाप।
अतिरिक्त क्रियाकलापलाई यो नियमित क्रियाकलापमा कसरी समावेश गर्ने भन्ने उहाँहरूको विषय हुनसक्छ, हाम्रो पनि त्यो विषय जिम्मेवारी हुनसक्छ।
त्यो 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 त सबैभन्दा बढी पोलिटिकल इगोको विषय नै त्यही हुने भयो।
त्यसो भएको हुनाले सुन्नु म भन्दैछु, त्यो इगो भएर त हामी दुई ठाउँमा छौँ त। त्यसैले अब त्यो इगोलाई आइगोमा बदल्न पर्यो होइन। आइगोमा बदल्ने भनेको के हो भने मैले अहिले चाहिँ निरजजीको सामुन्ने यति मात्रै भन्न सक्छु, उद्देश्य सबैको सानेपामै जाने बस्ने त्यहीँ बसेर काम गर्ने भएको हुनाले हिजो जे जे कुरामा नमिलेको थियो, कतिपय कुरा शेरबहादुर देउवा नेतृत्वको काङ्ग्रेसका कारणले नमिलेको होला, कतिपय कुरा अहिले गगनजीको नेतृत्वको काङ्ग्रेसले गर्दा नमिलेका कुरालाई झिक्दै जाउँ, मिल्ने कुरालाई अगाडि देखाउँदै गयौँ भने हुन्छ। यसका लागि एउटा सक्षम संवाद समिति चाहिन्छ है।
ओके, दुई पक्षमै हुने गरिकन।
एउटा सक्षम संवाद समिति चाहिन्छ जो निष्पक्ष हुन्छ, जो तटस्थ हुन्छ, जसले अघि मैले भने जस्तो सबैलाई सानेपा लैजाने क्षमता राख्छ।
यसो भनेपछि त तपाईँहरूको जुन समानान्तर गतिविधि भनिएको छ या शेरबहादुर देउवा पक्षधरको जुन बैठक बस्यो, त्यो बैठक अब तपाईँहरूले उपसभापतिलाई जिम्मेवारी तोक्नु भएको छ बैठक कहिले बोलाउने भनेर, त्यो बैठकले यसका लागि आह्वान गर्छ या कुनै किसिमको एजेन्डा एक्सप्लोर गर्छ?
यसो अहिले यसो गर्छ जस्तो लाग्छ। मैले दुवै पक्ष नेताहरूसँग कुराकानी भइरहेछ। उहाँहरू के भन्नुहुन्छ भने जसले पहिलो मिलौँ भन्ने प्रस्ताव राख्छ त्यसलाई कमजोर ठानिदिने हुन् कि भन्ने पीडा छ होइन।
ओके।
जस्तो अहिले भनौँ न अमेरिका र चाहिँ इरानको युद्ध भइरहेछ होइन, जसले युद्ध विराम गर्यो त्यसलाई हार्यो भनिहाल्छ नि त। अनि त्यसरी अस्ति अस्ति इरानले युद्ध विरामको कुरा गर्दै थियो, अहिले अमेरिका युद्ध विरामको कुरा गर्दैछ।
अमेरिकाले गर्दैछ।
त्यस्तै हाम्रो बिचमा पनि इगो छ। त्यो इगोमा जसले मिलौँ भनौँ, ए मिलौँ भनौँ अब यो सकिएछ भन्लान् कि भन्ने डरले दुवै पक्षले भनेका छैनन्, तर मिल्ने इच्छा चाहिँ दुवै पक्षको छ।
अब त्यो तातिएको फलाममा पानी चाहिँ कसले हाल्छ त्यसो भने?
त्यसले मैले भने एउटा सक्षम संवाद समिति स्वतन्त्र रूपले, जसरी अस्ति हामीले पुस मसान्तदेखि माघको 5 गतेसम्म पार्टीमा मिलाएर एउटै चुनाव चिन्हमा चुनाव लड्ने वातावरण बनायौँ, ती नेताहरूसँग मेरो पनि अहिले टेलिफोनमा नि र हिजो भेटेर पनि कुरा भइरहेछ। लागौँ न लागौँ, अस्ति जसरी लागौँ फेरि लागौँ भन्दैछौँ। केही लाग्नेमा हामी पनि छौँ, तर हामीहरूको तहबाट भन्दा अझ उच्च तहबाट, सिनियर नेताहरूको तहबाट त्यो वातावरण बनाउँछौँ हामी।
अब अन्त्यमा छु कि यी सम्पूर्ण गतिविधि भइरहँदाखेरि नेपाली कांग्रेस फुटको सङ्घारमा त पुग्दैन नि, नियमित महाधिवेशन अगाडि नै या नियमित महाधिवेशनको सङ्घारमा?
मैले अघि भने अहिले सुन्नु, यसो छ, अदालतको आदेश पर्खेर बस्यौँ भने पार्टी फुट्ने सम्भावना हुन्छ होइन, पार्टी फुट्ने सम्भावना हुन्छ। किनभने मैले थोरै पनि भनिहालेँ, निर्वाचन आयोगको निर्णयलाई स्वयं त्यहाँको सदस्यले पनि संविधान कानुन र दल सम्बन्धी ऐन विपरीत भएकोले मेरो असहमति छ भनेर लेख्नु भएको छ। नोट अफ डिसेन्ट छ त्यो निर्णयमा। हुन पनि हो, दल सम्बन्धी कुनै ऐन कानुन टेकेकै छैन, आउनुभयो दिनुभयो है, त्यस्तोमा त उहाँहरू गल्ती हुनुहुन्छ। अब अदालतले मान्नु, मैले अघि भने अदालतको आदेश जे हुन्छ त्यही मात्रै भनेर निरपेक्ष अदालतको निर्णय मान्यो भने देउवा नेतृत्वकोलाई कायम गरिदिए विशेष महाधिवेशन आएका साथीहरू के गर्ने, विशेष महाधिवेशनलाई कायम गरिदियो भने नियमित महाधिवेशनवालाहरू के गर्ने भने त कोही न कोही त बाहिर जान्छ। तर अदालतको फैसलाभन्दा अगाडि नै हामीले हाम्रो फैसला गऱ्यौँ भने, हामीको मिल्ने फैसला गऱ्यौँ भने
यसो गरेर सजिलो होला। अब दाई काङ्ग्रेसहरूलाई नै भाइ काङ्ग्रेसहरूले स्वीकार्नु पर्ने र
सबभन्दा राम्रो चाहिँ यसो थियो, सबभन्दा राम्रो चाहिँ सजिलो के थियो भने गगन तिमीले बदमासी गरेछौ अथवा तिमीले गरेको कुरा मलाई चित्त बुझेन भनेर फकाउन जानुभन्दा दाइ साथीहरूको भिडभाडमा फ्याट्टै त्यस्तो निर्णय भइहाल्यो, अब के गर्ने, मेरो नेतृत्वमा गयौँ, परिवेश बाहिर खराबै थियो, अब आरोप प्रत्यारोप कसैलाई पनि नलगाउँ, लु कसरी हुन्छ दाइ मिलाउने उपाय दिनु पर्यो, म कहाँ बस्दाखेरि म मिल्न ठिक हुन्छ, उहाँले त राजीनामा पनि गरिसक्नु भएको छ भनेर यो अस्ति मैले राजीनामा गर्दा के भनेको थियो, राजीनामा दिनै हुँदैन थियो जिम्मेवारी सम्हालेको मान्छेले होइन, गाडी लगेर भिरमा ठ्याक्क अड्किसकेपछि फर्किन चाहिँ सकेन है भन्नुभयो भने आफैले फर्काउनु पर्यो नि।
राइट।
त्यसैले त्यो कुरामा जिम्मेवारी उहाँको थियो, तर उहाँले अहिले राजीनामा गरेको स्वीकृत पनि नभएको अवस्था हुँदाखेरि मैले पार्टी मिलाउनका लागि मैले पद छोडेको हो भनेर सुरु गर्नुभयो भने एकदमै राम्रो हुन्छ।
हस्, तपाईँको समय र संवादका लागि तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शक आउनुहुन्थ्यो नेपाली कांग्रेसका नेता मीन विश्वकर्मा। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।